ओम श्री परमात्मने नमः। सम्पूर्णलाई नमस्कार। कवि ज्योतिषी तारानाथ भण्डारी युट्युब च्यानलमा हजुरहरू सम्पूर्णलाई स्वागत छ र म बोल्दैछु जोरपाटी काठमाडौँबाट। आज पनि सपनाको फल बताउने श्रृङ्खलामा आज मैले सपनामा ब्वाँसो देख्नुको फल लिएर आएको छु। यदि सपनामा तपाईँले ब्वाँसो देख्नुहुन्छ, ब्वाँसो भनेको स्याल, फ्याउरो आदि जातिमा पर्छन्, WOLF wolf. यदि ब्वाँसो देख्नुभयो भने सपनामा अशुभताको लक्षण मानिएको छ ब्वाँसो, किनकि ब्वाँसो एउटा अशुभताको प्रतीक हो। कुनै पनि प्रकारको शोक या नराम्रो कुनै दुःखद समाचार या त्यस्तो दुःखद घटना, दुर्घटना, खबरहरू यस्ता दिन सक्ने, यस्ता सङ्केतहरू हुन सक्ने सङ्केत गर्दछ ब्वाँसो देखिनुको कारण। र केही अवस्थामाहरू अनुसार केही फरक पनि हुनसक्छ। र यदि ब्वाँसोले तपाईँलाई सपनामा तपाईँले यदि ब्वाँसो उभिएको देख्नुभयो अथवा ब्वाँसोले तपाईँलाई टोकेको या तपाईँलाई खेदाएको, लखेटेको, दगुराएको यस्तो खालको सपना देख्नुहुन्छ भने र तपाईँ अत्तालिनु भएको छ भने अवश्य पनि सङ्कट, कुनै न कुनै नयाँ विपद यस्तो आउने सङ्केत, कुनै चुनौती यस्तो खालको आउने एउटा सङ्केत गरिदिन्छ त्यस्तो सपनाले। र सपनामा यदि रुँदै गरेको ब्वाँसो रुवाएको, फ्याउरो कराएको, सल कराएको, यस्तो खालको रुँदै कराएको यस्तो खालको सपना ठुलो स्वरले कराएको त्यस्तो देख्नुहुन्छ भने ठुलो सङ्कट आउनेछ। कुनै न कुनै नयाँ विपद, कुनै न कुनै नयाँ शोकमा पर्ने पनि सङ्केत गर्दछ। कुनै आफन्तको, नजिकको निकटको आफन्तीको मृत्यु पनि हुन सक्ने सम्भावना रहन्छ यस्तोमा। यदि तपाईँले ब्वाँसोलाई केही गर्नुभएको छ, जित्नु भएको छ अथवा दगुराउनु भएको छ भने अवश्य पनि सङ्कटबाट, शत्रुताबाट केही न केही छुटकारा मिल्नेछ। कुनै न कुनै समस्याबाट केही न केही राहत, केही न केही छुटकारा, कुनै आउने ठुला दुर्घटनाहरूबाट तपाईँ बच्न सक्नुहुनेछ। कुनै पनि सपना आफैमा एउटा महत्त्वपूर्ण बोकेको हुन्छ, सपनाले महत्त्वपूर्ण फल बोकेको हुन्छ र सपना हामी सबैले प्रत्येक दिन देख्ने गरेका हुन्छौँ। कतिपयलाई याद रहन्छ, कतिपयलाई याद रहन्न, कतिपयलाई विश्वास हुन्छ सपना फलमा, कतिलाई विश्वास हुँदैन। विश्वास गरे पनि नगरे पनि जे भाग्यमा लेखेको छ ती सबै कुराहरू, दृश्यहरू देखिरहेको भइन्छ, भयो सपनाहरूका घटनाहरू घटिरहेका हुन्छन्। यदि बिहान पख तपाईँले सपना देख्नुभएको छ भने अवश्य पनि एक हप्ताभित्र, 10 दिनभित्र अथवा उसै दिन या 2-4 दिनभित्रैमा त्यस सपनाको फल पुग्ने गर्दछ। र सपना फल पुग्ने हुनको लागि अथवा सपनामा केही नयाँ दृश्य तपाईँलाई पाउन चाहना छ भने अवश्य पनि एउटा मन्त्र छ, त्यो मन्त्रलाई जप गर्नुभयो, सिद्ध गर्नुभयो भने अवश्य पनि तपाईँलाई पनि केही न केही सपनामा दृश्य दिइरहनेछन्, देवताहरूको कृपाले आइरहनेछ। केही न केही नयाँ नयाँ घटना घट्ने छ भने त्यसको दृश्य हामी पाइसकिन्छ। र त्यो मन्त्र रहेको छ, दुर्गे देवी नमस्तुभ्यं सर्वकामार्थ साधिके मम सिद्धिं असिद्धिं वा स्वप्ने सर्वं प्रदर्शय। यो मन्त्रलाई निरन्तर याद गर्नुभयो भने, कुनै तरिकाले सिद्ध गर्नुभयो भने अवश्य पनि तपाईँलाई पनि सपनामा केही न केही नयाँ दृश्यहरू दिने गर्दछन्। र यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखाङ्क ज्योतिष, सपना र सगुन जस्ता विभिन्न अध्यात्म सम्बन्धी, पराविद्या सम्बन्धी रहस्यमय गुण प्रेरणादायी भिडियोहरू देख्न सुन्न पाउनुहुनेछ। र आफ्नो जन्म कुण्डली चिना टिप्पणी देखाउन चाहनुहुन्छ, विश्लेषण गर्न गराउन, अनलाइन मार्फत गर्न गराउन चाहनुहुन्छ भने अवश्य पनि सामान्य सशुल्कसहित सम्पर्क गर्न सक्नुहुनेछ। र सम्पर्कका लागि वाट्सएप नम्बर रहेको छ 9827434343। र यदि फेसबुक मार्फत गर्न चाहनुहुन्छ, मेसेन्जर मार्फत गर्न चाहनुहुन्छ भने अवश्य पनि फेसबुकमा गएर नेपालीमा कवि ज्योतिषी तारानाथ भण्डारी भनेर खोज्न सक्नुहुनेछ। यति भन्दै आजको बसाइबाट बिदा माग्न चाहन्छु। हवस् त बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।